नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले लप्सीबाट बन्ने सजिलो र मिठो तितौराको रेसिपी लिएर आएको छु। मैले यहाँ 2 केजी लप्सी लिएको छु अनि यहाँ मैले आधी किलोभन्दा अलिक कम चिनी लिएको छु। यहाँ थोरै फुड कलर पनि लिएको छु। यहाँ चाहिँ डल्ले खुर्सानीको धुलो पनि लिएको छु। यहाँ मैले हिङ अनि बिरेनुनको धुलो पनि लिएको छु। हामीलाई चाहिँ लप्सीको तितौरा बनाउँदा हिङको एकदमै आवश्यकता पर्छ। अनि यहाँ मैले नुन पनि लिएको छु। आउनुहोस् अब हामी लप्सीको तितौरा बनाउने सुरु गरौँ। ल हेर्नुहोस् त, यो लप्सीलाई मैले एउटा भाँडामा खनाइसकेको छु। अब हामीले यसमा पानी लगाउने। अब यो लप्सीलाई मैले ग्यासमा बसाल्छु। अब हामीले ग्यास पनि अन गर्ने। हामीले चाहिँ यो लप्सीलाई यो लप्सीको बोक्राहरू नछुटिँदासम्म ढाकेर मजाले आधी घन्टा जति पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यो लप्सीलाई बसालेको पनि आधी घन्टा भइसक्यो। यो नि राम्रोसँग पाकिसकेको छ। हामीले चाहिँ यसरी लप्सीको बोक्राहरू छुटेपछि चाहिँ ग्यास बन्द गर्नुपर्छ। अब हामीले यो लप्सीलाई पाखामा निकालेर सेलाउन दिएर पुरै यो लप्सीको बोक्राहरू छुट्याउने। ल हेर्नुहोस् त, मैले यो लप्सीलाई यसरी अर्को भाँडामा खनाइसकेँ। अब हामीले चाहिँ एकछिन यो लप्सीलाई सेलाउन दिनुपर्छ। लप्सी पनि सेलाइसकेको छ। अब हामीले यसलाई यसरी सबै यो बोक्राहरू निकाल्ने। ल हेर्नुहोस् त, मैले लप्सीको सबै बोक्राहरूलाई छुट्याइसकेँ। अब मैले यो लप्सीको तितौरो बनाउनको लागि ग्यासमा कराई पनि बसालेँ। मैले कराईमा थोरै तोरीको तेल लगाउँछु। यो तेललाई चाहिँ हामीले एकछिन तात्न दिनुपर्ने हुन्छ। तेल पनि तातिसकेको छ। अब मैले यसमा यो डल्ले खुर्सानीको धुलो लगाउँछु। यो खुर्सानीलाई चाहिँ हामीले एकछिन मजाले फ्राई गर्नुपर्ने हुन्छ। अब खुर्सानी यतिको फ्राई भइसकेपछि हामीले यसमा चिनी लगाउने। चिनी पगाल्नको लागि थोरै पानी हाल्ने। अब हामीले यसमा स्वाद अनुसार नुन पनि लगाउने। मैले चाहिँ यसमा 2 चम्ची नुन लगाएँ। अब मैले यसमा थोरै कागतीको रस लगाइदिन्छु। हामीले यसरी कागतीको रस लगायो भने चिनी जम्दैन, त्यही भएर यसरी हामीले कागतीको रस लाउनुपर्छ। अब यसै गरी मैले यहाँ बिरेनुन अनि हिङ पनि लगाइदिन्छु। तितौरो बनाउँदा चाहिँ हामीलाई हिङको एकदमै आवश्यकता पर्छ। ल हेर्नुहोस् त, चिनी पनि राम्रोसँग पग्लिसकेको छ।
अब हामीले यसमा लप्सीको दानाहरू सबै लगाइदिने। यसरी लप्सीको दानाहरू लाएर हामीले यो लप्सीलाई राम्रोसँग पकाउने। ल हेर्नुहोस् त, मैले यो लप्सीलाई राखेर 20 मिनट जति यसरी मजाले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेँ। अब यो लप्सीको तितौरा यतिको भइसकेपछि हामीले यसमा थोरै फुड कलर लगाउने। मैले चाहिँ थोरै फुड कलर लगाएँ, यो चाहिँ अप्सन हो, नलगाउँदा पनि हुन्छ। अब यसरी फुड कलर लगाइसकेपछि हामीले यो फुड कलरलाई पनि सबैतिर चलाउँदै मिक्स गर्ने। ल हेर्नुहोस् त, हाम्रो लप्सीको तितौरा यस्तो मिठोसँग तयार भइसकेको छ। ल हेर्नुहोस् त, लप्सीको तितौरा पनि रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै लप्सीको तितौरा बनाएर खानुहोला। यो चाहिँ हामीले लामो समयसम्म पनि स्टोर गरेर राख्न सक्छौँ। अहिले चाहिँ एकदमै लप्सीको सिजन छ, त्यसैले हजुरहरूले पनि लप्सीलाई ल्याएर यसरी नै तितौरा बनाएर राख्नुहोला। ल हेर्नुहोस् त, हाम्रो झोलवाला लप्सीको तितौरा पनि तयार भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। मैले यस्तै यस्तै सजिलो र मिठो मिठो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।